विद्यार्थी भाइबहिनीहरू नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि दसैंको धार्मिक र सामाजिक पक्ष शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। नेपाल बहुसांस्कृतिक, बहुभाषिक र बहुजातीय देश हो। यहाँका विभिन्न समुदायका मानिसहरूले आफ्ना परम्परा र संस्कृति अनुसार विभिन्न पर्व मनाउँछन्। ती सबै पर्वहरूमध्ये दसैंलाई राष्ट्रिय पर्वका रूपमा लिइन्छ। यस पर्वलाई सबै जात जाति, धर्म, भाषा र संस्कृतिका मानिसहरूले आआफ्नै ढङ्गले मनाउँछन्। यसैले यसलाई साझा सांस्कृतिक धरोहर पनि भनिन्छ। दसैं केवल धार्मिक दृष्टिले मात्र नभई सामाजिक दृष्टिले पनि उत्तिकै महत्त्वपूर्ण छ। धार्मिक दृष्टिले हेर्दा दसैंलाई देवी दुर्गाले असुरमाथि गरेको विजयको उत्सवका रूपमा लिइन्छ। हिन्दू धर्मग्रन्थहरूमा उल्लेख भएअनुसार महिषासुर नामक राक्षसले सम्पूर्ण त्रिलोकमा आतंक मच्चाएपछि देवताहरूले देवी शक्तिको आह्वान गरेका थिए। शक्तिको प्रतीकका रूपमा प्रकट भएकी देवी दुर्गाले 9 दिनसम्म युद्ध गरी दशौं दिन महिषासुरलाई परास्त गर्नुभयो। यस घटनालाई सम्झन र असत्यमाथि सत्य र अधर्ममाथि धर्म, अन्यायमाथि न्यायको विजयलाई स्मरण गर्न विजयादशमीको दिन पर्व मनाउने चलन सुरु भएको हो। दशैंमा जमरा रोप्ने, दुर्गाको पूजाआजा गर्ने र भक्तिभावले आराधना गर्ने प्रचलन छ। प्रत्येक घरमा देवीको आस्था राखेर पूजाआजा गर्ने र विजयादशमीको दिन अग्रजहरूले आफ्ना सन्तानहरूलाई टीका र जमरा लगाई आशीर्वाद दिने परम्परा रहिआएको छ। यसरी धार्मिक रूपमा दसैंले मानिसहरूमा आस्था, श्रद्धा र आध्यात्मिक चेतना जगाउने काम गर्छ। सामाजिक पक्षको कुरा गर्दा दसैं नेपाली समाजमा मेलमिलाप, सद्भाव र एकताको प्रतीक बनेको छ। वर्षभरि व्यस्त जीवन बिताउने मानिसहरू यस पर्वमा गाउँघर फर्कन्छन्, परिवार भेट्छन् र आपसी माया स्नेह आदानप्रदान गर्छन्। यो पर्वले टाढिएका परिवारजनलाई एक ठाउँमा ल्याउने पुलको काम गरेको हुन्छ। दाजुभाइ, दिदीबहिनी, नातागोता सबै बीचको सम्बन्धलाई अझ मजबुत बनाउने अवसर दसैंले दिन्छ। दसैंमा नयाँ लुगा लगाउने, स्वादिष्ट भोजन गर्ने, खेलकुद र रमाइलोमा सहभागी हुने परम्परा छ। यसले विशेष गरी बालबालिकाहरूमा खुसी, उमङ्ग र संस्कृतिप्रतिको गर्व जगाउँछ। गाउँघरमा सामूहिक रूपमा मेला जाने, चङ्गा उडाउने, पिङ खेल्ने, बाजागाजा गर्ने जस्ता सामाजिक क्रियाकलापले मानिसहरूबीच आपसी सम्बन्धलाई अझ प्रगाढ बनाउँछ। दसैंको अर्को सामाजिक पक्ष भनेको कृषिसँग यसको सम्बन्ध हो। धानबाली भित्रिने समयसँगै दसैं सुरु हुन्छ। गोठालो, किसान र कृषक समुदायले वर्षभरि गरेको मेहनतपछि अन्न भित्र्याउने, कोठा भरिने र समृद्ध जीवन सुरु हुने बेला भएकाले उनीहरूले यसलाई विशेष महत्त्वका साथ मनाउँछन्। यसरी दसैंलाई कृषिजन्य समाजको समृद्धिसँग गाँसिएको पर्व पनि मानिन्छ। दसैं पर्वले हामीलाई धार्मिक दृष्टिले सत्य, धर्म र न्यायको मार्गमा लाग्न प्रेरणा दिन्छ भने सामाजिक दृष्टिले मेलमिलाप, सद्भाव र ऐक्यबद्धताको शिक्षा दिन्छ। यसले असत्य र अधर्ममाथि सत्य र धर्मको विजय हुन्छ भन्ने विश्वासलाई दृढ पार्छ। साथै यसले हामीलाई परिवार र समाजसँग जोडेर राख्छ। यसरी दसैंको धार्मिक र सामाजिक पक्ष दुवै गहिरो रहेको देखिन्छ। धार्मिक पक्षले मानिसलाई आध्यात्मिक चेतना, विश्वास र श्रद्धातर्फ डोर्याउँछ भने सामाजिक पक्षले परिवार र समाजलाई एकताबद्ध बनाउँछ। यसैले दसैंलाई केवल एक धार्मिक पर्व मात्र नभई सामाजिक, सांस्कृतिक र राष्ट्रिय एकताको महोत्सवका रूपमा लिन सकिन्छ।